हिजो जति बेला कन्दमूलको जमाना थियो त्यति बेला आजबाट हाम्रा घरका ढुकुटीहरू रित्तिँदैछन्। हामीलाई अब अनिकालको दिनहरू पनि आउँदैछ, कठिन यात्राहरू छ, खडेरीहरू छ, जाडोले एकदम सर्लङ्ग जङ्गलहरू चाहिँ शिशिरले सर्लङ्ग बनाएको छ। अब त्यो कठिन यात्रामा पनि हामीले लड्नुपर्छ, जिउन सिक्नुपर्छ। जङ्गलका कन्दमूलहरू, तरल भ्यागुरहरू पनि हामीले खाएर जीवनलाई जिउन सक्नुपर्छ भनेर एउटा क्रान्तिको, एउटा नयाँ जीवनको सुरुवात पनि हो आज।
हामी सबैको संस्कृति अहिले चाहिँ कता कता छायामा पर्दै गइरहेको अवस्था पनि छ। तर नयाँ जेनेरेसनलाई हामीले हाम्रो पहिचान, हाम्रो भाषा, यो नै हाम्रो सबैभन्दा सार्थक हो। भाषा बिर्स्यौँ भने जाति हराउँछ, जाति हरायो भने भोलिको दिनमा हामी को हो भनेर खोज्नुपर्ने अवस्था आउने छैन। अहिले प्रदेशहरूले पनि आफ्नो भाषालाई चाहिँ स्थानीय राष्ट्रिय भाषाको रूपमा पनि प्रयोग गरिराख्दाखेरि अहिले ललितपुरभित्र पनि हाम्रो लिम्बू र किराँतहरूको बाहुल्यता अत्यन्तै बढेको छ। त्यसकारण यहाँहरूलाई पनि हामीले सौहार्दतापूर्ण ढङ्गले नै महानगरपालिकाको हाम्रो किताबमा, हाम्रो कार्यक्रममा, हाम्रो बजेटमा पनि यहाँहरूको विषयमा पनि सम्बोधन गर्दै जाने कुरामा पनि म प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।
हिँडेर आएर लाम्दिक कार्यक्रम भनेको हिँडेर आएर कार्यक्रम गर्ने, धान नाच्ने, च्याब्रुङ नाच्ने इत्यादि काम अहिले जस्तो यो तरिकाले हामीले सुरु गरेको थियौँ न, यसरी आसन ग्रहण गरेर यस्तो तरिकाले गरेको थियौँ न। त्यो भनेको चाहिँ 2058 साल माघ 1 गतेदेखि हामीले नक्खीबोट स्पोर्ट ग्राउन्डमा हामीले 2 साल जस्तो त्यहाँ मनायौँ।
हामीले उठाएको सन्दर्भहरू केही दिन ओझेल परे जस्तो भयो, तर भर्खरै अब यही माघ 14 गतेदेखि यो नयाँ वर्षको सुरुवात महिनाबाट 14 गतेदेखि हामी विभिन्न ठाउँमा कोण सभाहरू गर्दैछौँ। त्यसै गरी हामी 16 गते फुङलिङमा जनप्रदर्शन गर्दैछौँ। त्यसै गरी 17 गते हामी घाइते र त्यो जेल नेल परेकाहरू अहिले मुद्दा प्रक्रियालाई सम्मान कार्यक्रम राखेका छौँ भने 18 गते हाम्रो लिम्बूहरूको त्यो मुन्दुममा वर्णन भएअनुसार हाम्रो कान्छी थानबाट धागो टाङ्ने कार्यहरू अगाडि।
त्यसमा पनि ललितपुर चुम्लुङलाई चाहिने आवश्यक चिजहरू र उहाँहरूको क्षमता अनुसार उपलब्ध हुने कुरोमा कुनै कन्जुस्याइ हुँदैन भन्ने कुरो हाम्रो भलाकुसारीमा चाहिँ प्रतिबद्धता जाहेर भएको छ। यसले पनि म लगायत ललितपुर चुम्लुङ लगायत समग्र चुम्लुङ कर्मीहरू चाहिँ खुसी हुनुपर्छ भन्ने कुरो मैले सोचेको छु।
ए
श्री यासेरी योङहाङज्यूबाट हामी याक्थुङ लिम्बूहरूको मौलिक चाड कक्फेवा तङनामका बारेमा अझै विस्तृत रूपमा जानकारी प्रदान हुनेछ र उहाँको उपस्थिति भइसके पश्चात पक्कै पनि अझै प्रकाशपात नै हुनेछ। र फेरि पनि आज कक्फेवा तङनाम एवं कुशल तङबे 5086 को यस भव्य अवसरमा जसरी हामी जमघट हुने एउटा राम्रो मौका पाएका छौँ, त्यसका निमित्त ललितपुरका किराँत याक्थुङ चुम्लुङलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। र पक्कै पनि केही समय पश्चात हामीले बलिहाङ मुइङसक यस किताबको विमोचन पनि गर्न गइरहेका छौँ र त्यसबारे पनि केही समय पश्चात हामी विस्तृत रूपमा जानकारी गर्ने नै छौँ। तर अहिलेलाई भने मैले फेरि पनि अनुरोध गरेँ, हामी लिम्बूहरूको मौलिक चाड कक्फेवा तङनामको बारेमा प्रकाश पारिदिनका निमित्त भाषा, मुन्दुम, संस्कृतिविद तथा विशिष्ट कलाकार श्री यासेरी योङहाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। कृपया उहाँको लागि जोरदार तालीले स्वागत गरिदिनुहोला।
ललितपुरद्वारा आयोजित कक्फेक्वा तङनाम शुभकामना आदान प्रदान कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, अगाडि रहनुभएका अतिथिज्यूहरू अनि मैले मान्नुपर्ने तमाम आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, स्वभावैले आज कक्फेक्वा अर्थात् माघे सङ्क्रान्ति हाम्रो दिमागमा कक्फेक्वा भन्दा बढी माघे सङ्क्रान्तिले ठाउँ जमाइसकेको छ। सम्भवतः यो हाम्रो विशेष गरी येले तङ्बे मानिरहेका किराँतीहरूको लागि भाग्यको कुरो होइन, यो दुर्भाग्यको कुरा हो। हाम्रो दिमागले कक्फेक्वा तङनाम भनेर अगाडि लिन पर्ने हुन्थ्यो, तर आज माघे सङ्क्रान्तिको रूप बढी लिइरहेको छ। यसमा तपाईँ हाम्रो दोष होइन। म चाहिँ एउटा सचेत नागरिकको हैसियतले राज्यको दोष भनेर ठहर गर्दछु। त्यहाँ बसिरहँदा मैले साथीहरूलाई सोधेँ, राज्यलाई पनि सोधेँ, आज बिदा छ, क्यालेन्डरमा हेर्नुहोस् त भनेर मैले सोधेँ। हो बिदा छ। के बिदा छ भन्दा माघे सङ्क्रान्ति बिदा। अर्को एउटा क्यालेन्डरमा मकर सङ्क्रान्ति बिदा भनेर लेखेको रहेछ। मैले भूमिका कसिरहेको चाहिँ यति बेला 14 नम्बर वडाका वडा अध्यक्ष यहीँ हुनुहुन्छ, हाम्रो प्रमुख अतिथिज्यू उपाध्यक्षज्यू यहीँ हुनुहुन्छ, स्थानीय तहका सरकार प्रमुखज्यूहरू हुनुहुन्छ। यहाँहरूलाई पहिले एउटा अनुरोध चाहिँ गरिहालौँ। राज्यले त मकर सङ्क्रान्ति भनेर हामीलाई विभेद गर्यो, कमसेकम तपाईँहरूले स्थानीय तहमा आजको दिनलाई किराँत चाड भनेर उल्लेख गरिदिनुहोस् न है। किराँत चाड भनेर लेखिदिँदा सायद राज्यलाई त्यस्तो ठुलो घाटा हुन्छ जस्तो लाग्दैन। भर्खरै हामीले सबैजना मिलेर उभिएर एउटा राष्ट्रिय गान गाएका थियौँ, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली। बरु त्यो राष्ट्रिय गान सार्थक हुन्छ होला आजको दिनलाई किराँत चाड, या नेपालका विशिष्टतम इतिहासविदहरूले लेखिसकेको, इतिहासले मान्यता प्राप्त गरेर ल्याइसकेको कुरा आज यलम्बर सम्बतको पहिलो दिन आज येले सम्बत भनेरै तपाईँहरूले लेखिदिनुहोस् न है। यति चाहिँ मेरो बिन्ती छ। यहाँहरूको भनाइमा पक्कै एउटा प्रतिबद्धता आउला, त्यो म आशा गर्दछु। किराँतीहरू हामी याम, ऋतु र मौसम सँगसँगै आफ्नो जीवनलाई चलाउँछौँ। सम्भवतः ऋतु, याम र मौसमसँग आफ्नो क्यालेन्डरलाई चलाउने हामी नै पो पहिलो हौँ कि, यो एउटा अध्ययनको विषय हो। आज कक्फेक्वा हामीले यसै भनेका छैनौँ, यो महिना कक्फोङ अर्थात् चाँप फुल्ने महिना। हामी आजबाट एउटा अध्याय सुरु गरेर अर्को अध्यायमा प्रवेश गर्दैछौँ है भन्ने सङ्केत पनि हो। कक्फोङ भनेको चाँप र कक्फेक्वा भनेको चाँप फुल्ने याम र चाँप फुल्ने महिना आजबाट सुरु भएको छ। अर्को, हामी हाम्रो जीवन स्तरलाई चलाउँदा हिजोदेखि हाम्रो पुर्खाहरूले जसरी आफ्नो समुदाय, आफ्नो समाजलाई परिचालन गरेर आउनुभयो, त्यही परिचालनको एउटा जिस्ट अर्थात् एउटा सम्झना स्वरूप आज हामी कक्फेक्वा तङनाममा छौँ। यो हिजो जति बेला कन्दमूलको जमाना थियो त्यति बेला आजबाट हाम्रा घरका ढुकुटीहरू रित्तिँदैछन्। हामीलाई अब अनिकालको दिनहरू पनि आउँदैछ, कठिन यात्राहरू छ, खडेरीहरू छ, जाडोले एकदम सर्लङ्ग जङ्गलहरू चाहिँ शिशिरले सर्लङ्ग बनाएको छ। अब त्यो कठिन यात्रामा पनि हामीले लड्नुपर्छ, जिउन सिक्नुपर्छ। जङ्गलका कन्दमूलहरू, तरौल भ्यागुरहरू पनि हामीले खाएर जीवनलाई जिउन सक्नुपर्छ भनेर एउटा क्रान्तिको, एउटा नयाँ जीवनको सुरुवात पनि हो आज। त्यसै भएर हामी हाम्रो पुर्खाहरूले जसरी जीवनस्तरलाई चलाए त्यो जीवनस्तरको सम्झना स्वरूप हामी त्यो अध्यायलाई सम्झिरहेका छौँ। आज यति बेला ती महान उधौली उभौलीदेखि ऋतु याम र परिवर्तनलाई चिन्ने हाम्रा महान हाम्रो पुर्खाहरूलाई आज धन्यवाद दिने दिन पनि हो। एकचोटि तपाईँहरू पनि धन्यवाद दिनुहुन्छ भन्ने म आशा गर्छु, जसले हामीलाई एउटा नयाँ गोरेटो सिकायो, नयाँ मार्ग सिकायो, नयाँ पदयात्राहरू पछ्याए। त्यो पदयात्रामा आजसम्म हामी हिँडेका छौँ। भन्छौँ हामी 21औँ शताब्दीको मान्छे, र हिजो 19औँ शताब्दीको मेरो बाजेले जोतेको हलोभन्दा अर्को केही मैले उपलब्ध गराउन सकेको रहेनछु, नयाँ आविष्कार गर्न सकेको रहेनछु। भनेपछि हामीले हाम्रो पुर्खाहरूलाई नसम्झिने त कुरै भएन, करै लाग्यो, सम्झिनै पर्ने भयो। अर्को आजैको दिन हामी पूर्वका किराँतहरू राई, लिम्बू, सुनार, याक्खा अनि नेपालका मध्य क्षेत्रमा बस्नुहुने अन्य चार जात अरू किराँतहरू सबैले आजैको दिन नयाँ वर्षको रूपमा मनाइरहनु भएको छ। यही बेला पश्चिमका थारूहरूले आज भव्य रूपमा माघी पर्व मनाइरहेका छन् र मध्यपश्चिमका मगरज्यूहरूले, मगर साथीहरूले आज माघे सङ्क्रान्ति भनेर उहाँहरूको भव्य चाड विभिन्न जिल्लाहरूमा मानिरहेका छन्। सम्भवतः भूगोलले हामी टाढा भए पनि इतिहासले थारूहरू, मगरहरू, गुरुङ, राई, लिम्बू, यहाँका नेवारहरू हामी सँगै थियौँ कि हिजो, एउटा उत्खननको अर्को बाटो पनि हो। आजबाट सम्भवतः हाम्रो दिमागमा एउटा कुरा खेलाउन आयो, किनकि आजै नेवारहरूले पनि त्यसलाई के रूपमा हो आज नयाँ उहाँहरूले पनि चाकु, यो पनि एउटा हामीले तरुल गागुर खाएको जस्तै उहाँहरूले कठिन दिनको सुरुवात हुँदैछ, त्यहाँ हामी प्रवेश गर्दैछौँ। हाम्रो जिन्दगीलाई त्यहाँ अब खोज्नुपर्छ, हामी त्यहाँ मान्नुपर्छ भनेर लागिरहेका छौँ। यसरी पूर्वदेखि पश्चिमसम्मका आदिवासीहरूले आफ्नो प्रमुख चाडको रूपमा मानिरहेको यो हेलेम्बर सम्बत, येले सम्बतको पहिलो दिन कक्फेक्वा तङनामलाई राज्यले अनदेखा गरिरहेको छ। फेरि पनि म फर्किएर उपप्रमुखज्यू, वडाध्यक्षज्यूतर्फ आएँ। कमसेकम ललितपुर उपमहानगरपालिका नेपालकै एउटा नमुना उपमहानगरपालिका बनिरहेको अवस्थामा यहाँहरूले यो क्यालेन्डरमा एउटा नाम चाहिँ परिवर्तन गरिदिनुहोस् न है, यो मेरो दोस्रो अनुरोध। अब मन्धुमतिर जाने हो भने यसको धेरै लामो कथाहरू छ, थुप्रै किंवदन्तीहरू पनि छ है, जसलाई हामीले जीवन सँगसँगै लिएर आयौँ र यसलाई मन्दुम भनेर आयौँ है। अब हामी चाहिँ आजबाट एउटा यस्तो कठिन दिनहरू छ जसलाई पार गर्नको लागि आजैबाट साङलाङ पेगिरो, तिमभाग पेगिरो, हाङलाङ्गो बसे, साङलाङ्गो बसे, मेरो साथ दिने मेरो दायाँ बायाँका, मेरो अगाडि पछाडिका सम्पूर्ण साथीहरू, साङलाङ पेगिरो, तिमभाग पेगिरो, आजबाट हामी सँगसँगै यात्रामा जाउँ। कठिन यात्राहरूमा पनि साथ नछोडौँ। हाम्रो साथ छोडाछोड भयो भने हाम्रो अप्ठ्यारो दिनहरू सामना गर्न सक्दैनौँ, सम्भवतः मृत्युहरू सुनिश्चित हुन्छ। तसर्थ हामी साथ नछोडौँ, सँगसँगै कठिन यात्राहरूमा अगाडि बढौँ। त्यसो भयो भने ललितपुर हामी सँगसँगै यात्रा गऱ्यौँ भने ललितपुर चुम्लुङले यो टाँसेको ब्यानरहरूको पनि सार्थकता हुन्छ। नेमा तङ्घर आदमगो, आदमगर आबोगो। मैले मन्दमी पाटोहरू केलाउँदा निकै लामो हुन आउँछ, समय पनि हेर्नुपर्ने हुन्छ। हामीले मानिस जहिले पनि परिस्थिति र समयको दास हो।
तसर्थ समय र परिस्थितिको हुरीले जहाँ हुत्याउँछ त्यहाँ पुग्न बाध्य हुनुपर्छ। आज मलाई पनि दिएको समय लामो छैन, तसर्थ मुन्दुनी बाटोहरू हामी व्यक्तिगत रूपमा पनि बसेर केलाउँदै जानेछौँ। तर फेरि पनि एउटा अन्तिम अनुरोध तपाईँहरू सबैलाई, हामी राज्यले भनिरहेको यो माघे सङ्क्रान्ति मनाउनेहरू आजैको दिन हाम्रो नयाँ वर्ष भनेर नयाँ वर्षको पहिलो दिन मनाउनेहरू हाम्रो भेट इतिहासमा कहाँ हुन्छ, कमसेकम हामी त्यतातिर केलाउन सबैलाई अनुरोध गर्छु। र अन्त्यमा येले तङ्बे 5086 यलम्बर सम्बत 5086 को आज सुरुवाती दिन यहाँहरू सबैमा प्रमुख अतिथि, विशेष अतिथि, अध्यक्षज्यू लगायत यहाँ उपस्थित सम्पूर्णमा म व्यक्तिगत ढङ्गले र म संलग्न किराँत याक्थुङ चुम्लुङ सङ्घीय कार्य समितिको तर्फबाट भरे भन्नु नै हुनेछ, तर मेरो तर्फ मैले पनि भने कि मेरो र किराँत याक्थुङ चुम्लुङ सङ्घीय कार्य समितिको तर्फबाट यहाँहरू सबैलाई नयाँ जोस, नयाँ जाँगर, नयाँ उत्साह, नयाँ उमङ्ग सँगसँगै अहिले राज्यले हामीमा लादिरहेका, लादिएको, थोपरिएको र हाम्रो मेट्न खोजेको इतिहासहरूलाई पुनर्ताजगी गराउन तपाईँ हामी सबैलाई जोस मिलोस्, जागर मिलोस्, यति भनेर आफ्नो कुरा सिद्ध्याउँछु। नोगे सेवा।
5086 को कार्यक्रमको अध्यक्षज्यू, प्रमुख अतिथिज्यू र अतिथिज्यूहरू र सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरू, साथै हाम्रो कलाकार साथीहरू, पत्रकार साथीहरू सम्पूर्णमा लुङमान्दिङ सेवा भन्न चाहन्छु। खास मैले चाहिँ जति पनि यो येले तम्बे चाहिँ कसरी हामीले मनाउँदै आयौँ भन्दा अहिले गाउँघरमा चाहिँ अब यहाँ उठ्ने, तरुल खाने, सेलरोटी खाने, मेला जाने, त्यस्तो प्रकारले हामीले मनाउँदै आएको थियौँ र त्यस्तै मैले चाहिँ देखेँ। मेला जाने, धान नाच्ने, च्याब्रुङ नाच्ने इत्यादि कुरो हाम्रो त्यो तरिकाले गरिराखेको थियौँ। र यो चाहिँ हाम्रो ललितपुर चुम्लुङले भेलीमा सायद पहिलो दफा होला हाम्रो ललितपुर चुम्लुङले मनाउँदाखेरि चाहिँ कसरी मनायौँ भने हिँडेर आएर लामदिक कार्यक्रम भनेको हिँडेर आएर कार्यक्रम गर्ने, धान नाच्ने, च्याब्रुङ नाच्ने इत्यादि काम अहिले जस्तो यो तरिकाले हामीले सुरु गरेको थियौँ न, यसरी आसन ग्रहण गरेर यस्तो तरिकाले गरेको थियौँ न। त्यो भनेको चाहिँ 2058 साल माघ 1 गतेदेखि हामीले नखीबोट स्पोर्ट ग्राउन्डमा हामीले 2 साल जस्तो त्यहाँ मनायौँ। त्यहाँबाट 59 साल, 58 र 59 साल नखीबोट ग्राउन्डमा मनायौँ। त्यहाँबाट 60 सालमा हामीले यो जग्गा किन्यौँ। यो जग्गा किनेपछि हामीले 60 सालदेखि यहाँ मनायौँ, तर यस्तो प्रकारले मनाएन, बाहिर उभिएर हिँडेर आएर एक साल मनायौँ। त्यहाँबाट हामीले के गर्यौँ भने बेलुन चाहिँ जम्मा गरेर हामीले उडाउने काम गऱ्यौँ। त्यहाँ लेख्यौँ हाम्रो ठेगाना, यहाँको ठेगानाहरू लेखेर त्यो चाहिँ सोलुखम्बु जिल्लामा पुगेर एकखेप चाहिँ त्यहाँबाट खबर आयो। तर पनि त्यो हामीले पुरस्कार राखेको थियौँ, त्यो पाउनेले चाहिँ 5000 पाउँछ भनेर, तर त्यो 5000 कलेक्ट गर्नु चाहिँ आएन, तर पायौँ, देख्यौँ, भेट्यौँ भन्ने चाहिँ हामीहरूले खबर आएको थियो। त्यसरी हामीले मनाउँदै ल्याएको। अहिले चाहिँ यस्तो प्रकारले अब सांस्कृतिक कार्यक्रम गरेर, च्याब्रुङ नाचेर, धान नाचेर, यस्तो प्रकारमा अलिकति उन्नति र प्रोग्रेस हुँदै गयो। त्यसकारणले हामीले यसरी यो मनाइराखेको छौँ। अघि मुन्दुमबिदले भन्नुभएको कुराहरूमा पनि प्राय प्राय अब हामीले मनाउँदा चाहिँ त्यसरी मनाइराखेको छौँ। अहिले जसरी मनाएको छौँ अनि गाउँघरमा पनि झन्डै त्यसरी, तर अलिकति तरिकाहरू मिल्दैन। त्यति भन्नु चाहेँ मैले उसको लागि। र येले तङ्बे अथवा सम्बत हाम्रो किराँत येले तङ्बे 5086 को उपलक्ष्यमा सम्पूर्ण उपस्थितहरूमा म अनि मेरो तर्फबाट र अरू चुम्लुङ सङ्घीय सदस्यको नाताले सङ्घीय सदस्यको तर्फबाट र किराँत याक्थुङ चुम्लुङ ललितपुरको तर्फबाट म सम्पूर्णमा शुभकामना, उन्नति, प्रगति होस्। अझै पनि योभन्दा पनि अलिकति हामीले कसरी मनाउन सक्छौँ त्यस्तो प्रकारले हामीहरूले मनाउँदै जाउँ भन्ने एउटा सल्लाह पनि दिन चाहन्छु। जस्तै कसरी भने अब अहिले यसरी बसेको छौँ, अब यहाँ धान नाच्ने, च्याब्रुङ नाच्ने, रमाइलो गर्ने। अब पहिला पहिला हामीले यहाँ सुरु गर्दाखेरि चाहिँ के हुन्थ्यो भने यो भरि भरौ हुन्थ्यो, तर अहिले चाहिँ के अलिक कमी देख्छु मैले, यो भरि भरौ भएर नअटेर त्यहाँ धान नाचेर माथि धान नाचेर त्यहाँ च्याब्रुङ नाचेर हुन्थ्यो। तर अहिले चाहिँ त्यस्तो अलिकति आज कम्ती जस्तो मान्छे देख्छु, कुर्सीहरू पनि भरेको छैन। त्यसैले हाम्रो यो चाहिँ नयाँ वर्ष, अघि मुन्दुमबिदले नै भन्नुभएको थियो, हाम्रो नयाँ वर्ष यो हामीले नयाँ वर्ष तरिकाले मनाउनु पर्छ। माघे सङ्क्रान्तिभन्दा सबैको मिक्स हुन्छ र किराँतहरूको जस्तै लिम्बू, राई, सुनुवार, याक्खाहरूले चाहिँ हामीहरूले चाहिँ यो सम्बतलाई मनाउँछौँ र यो सम्बतलाई चाहिँ हामीहरूले नयाँ वर्ष भनेर मनाउँदा राम्रो हुन्छ होला भन्ने म अनुरोध गर्छु। र सम्पूर्णमा फेरि पनि शुभकामना दिँदै म बिदा हुन चाहन्छु। धन्यवाद।
तुतु तुम्याङहा याक्ला सुवाङहा नाली थाङबेन सिसा मेन्छेन हेकेलरी ani ingkhang sabaha yorik ani en kosong tongbi o laksiro pariro amdio samik sakthima toktum lo bhang abelari kejumba kerek o angga sewa tondu emba thimbe tangba adangba tum tarema tareba taremasi kerek o Kirat Yakthung Chumlung Lungmiba Suwa Yuknu kerek lepsangnu angga yammu आशीर्वाद तोन्दुङ थिक्ने छि वेसुमा पानु पाले तुम तरेमेन हेके अरू तरेबा वेसुमा मुवा अके दाङबा अनि थिम्बिहा हो चुम्मुङिलेको पातु बागा आबाङे मा पानु यरिक पारियो दाङ बौवा कर हेके मेम्बोगे वा मसु मसु आहोसिङलो आयाक आबाती लाभाङ आङ्गा निङसाङ चुङबा पान युक्सङ। मैले मोटामोटी आफ्नो मातृभाषामा सबैलाई सम्बोधन गरेँ। स्वाभाविक रूपले हाम्रो प्रमुख अतिथिज्यू, वडा अध्यक्षज्यू लगायत चुम्लुङप्रति चुम्लुङ प्रेमीहरू उपस्थित हुनुहुन्छ। स्वाभाविक रूपले सबैले बुझ्ने भाषामा दुई चारवटा शब्द राख्नु उपयुक्त हुन्छ होला भनेर ठानेर मैले बुझ्ने भाषामा बोल्नु सुरुवात गरेँ। मेरो धेरै भन्नु केही छैन। आजको चाडको विषयमा हाम्रा विद्वान मित्रले अघि भनिसक्नुभयो, त्यतिले पुग्छ नै रहेछ होला। नेपालका आदिवासी मध्ये लिम्बू जातिले किन यो आजको एउटा सांस्कृतिक चाडको रूपमा नयाँ वर्षको रूपमा मान्दैछन् भन्ने अवगत भइसकेको छ। म आज मूलत हाम्रो ललितपुर महानगरपालिकाका प्रमुख अतिथि 14 नम्बर वडाको अध्यक्षज्यू लगायत हाम्रा सदस्य बहिनीलाई नै अगाडि देख्छु, हाम्रो सचिवजीहरू, उहाँहरूलाई थोरै मैले धन्यवाद दिनुपर्छ भन्ने लागेको छ। हाम्रो उपत्यकामा यस्तो कार्यक्रमहरू हाम्रो उपत्यका तिनटै जिल्लामा चुम्लुङहरू छन्, धेरै आदिवासी संस्थाहरू छन्। त्यस्तोमा कुन कुन महानगरपालिकाले के के योगदान गर्यो भन्ने सन्दर्भ अलिक कोट्याउनु स्वाभाविक छ लाग्छ कि हाम्रो चेली उपमेयर आइदिनु भएको छ, वार्ड अध्यक्ष आउनु भएको छ। स्वाभाविक रूपले सुरुमा हामीलाई थाहा नभएर हुनसक्छ, उहाँहरूको आँखा नपुगेर हुनसक्छ। नगरपालिकाहरूले यस्ता सांस्कृतिक चाडहरू उपयुक्त कार्यक्रमको लागि खर्चहरू पुगिराखेको अवस्था नहुँदा हामीले स्वाभाविक रूपले चिरिकाजी मेयर साहबले आएर बोलबिन्ती बिसायौँ। उहाँहरूले हाम्रो किराँत याक्थुङ चुम्लुङलाई धेरैवटा चाडहरूमा उहाँले सहयोग गर्नुभएको छ। त्यसो भएको हुना हामी सिङ्गो लिम्बू समुदायको तर्फबाट चुम्लुङलाई हामी साझा सङ्गठन भनेर मान्छौँ। त्यो कारणले पनि म तपाईँहरूप्रति कृतज्ञता व्यक्त गर्छु र सँगसँगै तपाईँलाई एउटा कुरा सम्झाउनु छ, म गएर हेरेको छुइनँ। महानगरपालिकाले वडाले जुन यहाँ हाम्रो चुम्लुङलाई सहयोग दिइराख्नु भएको छ त्यो अस्थायी रूपमा छ भन्ने कता कता भर्खरै मात्रै सुनेको हुनाले म आफै गएर त्यहाँ पल्टाएर हेर्नु सकेको छैन। त्यस्तो हो भने तपाईँ हामी त मर्नु निश्चित हो, कहाँ पुग्छौँ कहिले कहाँ पुग्छौँ होइन, राजनीतिमा कहिले हारिन्छ कहिले जितिन्छ। तपाईँहरूको कार्यकालमा चुम्लुङले पाउने कुराहरू समय सापेक्षित रूपमा वर्षौनी महँगो हुन्छ, बढ्ने हिसाबले निरन्तर रहोस्, त्यस्तो खालको चाहिँ वातावरण हाम्रो आज प्रमुख अतिथि चेली शाक्यजीले गरिदिनु पर्यो र हाम्रो वार्ड अध्यक्षले पहल गरिदिनु पर्यो। यो बिन्ती विषय मैले है। अब अरू मैले धेरै भन्नु केही छैन। अब मैले यस्तो कार्यक्रममा मात्रै हामी जुट्ने भएको हुनाले अलिकति टाइम 1-2 मिनट ढिलो भयो भने पहिला नै माफी चाहन्छु। यस्तै ठाउँमा चाहिँ हामीले सूचना प्रवाह गर्नुपर्ने संस्थाको बाध्यकारी अवस्था छ। त्यसो भएको हुनाले म एक दुईवटा सूचनाको रूपमा कुरा राख्छु। अहिले पूर्वमा मूलत नो कोशी र नो केबल कारको आन्दोलन थाहा नपाउने नसुन्ने हामी कमी नै छौँ। त्यसको निरन्तरता अहिले भइराखेकै छ। यहाँ सबै जिल्लाका साथीहरू छौँ, विचारहरू मतान्तरहरू हुनु स्वाभाविक नै हो, तर लोकतान्त्रिक पद्धतिलाई आत्मसात गर्दै न्यायको कुरालाई टेक्दै हामीले उठाएको सन्दर्भहरू केही दिन ओझेल परे जस्तो भयो, तर भर्खरै अब यही माघ 14 गतेदेखि यो नयाँ वर्षको सुरुवात महिनाबाट 14 गतेदेखि हामी विभिन्न ठाउँमा कोण सभाहरू गर्दैछौँ। त्यसै गरी हामी 16 गते फुङलिङमा जनप्रदर्शन गर्दैछौँ। त्यसै गरी 17 गते हामी घाइते र त्यो जेल नेल परेका र अहिले मुद्दा पक्रिएलाई सम्मान कार्यक्रम राखेका छौँ भने 18 गते हाम्रो लिम्बूहरूको त्यो मुन्दुममा वर्णन भएअनुसार हाम्रो कान्छीथानबाट धागो टाङ्ने कार्यहरू अगाडि सारेको छौँ। पत्रकार सम्मेलन गरेर हामीले घोषणा गरिसकेका छौँ र ठाउँ ठाउँमा प्रचार प्रसार भइरहेछ। त्यसैको निरन्तरताको रूपमा यस्तो सांस्कृतिक चाडमा यो नभन्दा नै हुन्थ्यो होला, तर मौकालाई मैले अलिकति छोपेँ। त्यसो भएको हुनाले हामी न्यायको पक्षमा छौँ। सिधै भन्दाखेरि उपनिवेशकारीको विरुद्धमा हामी लागिरहेको अवस्थामा तपाईँले सकेसम्म चन्दा चाहिँ होइन, चन्दाको रूपमा नबुझिदिनु होला। त्यो मन्दिरलाई संरक्षण र सम्वर्धन गर्नुको लागि भेटीको रूपमा सो इच्छाले कति दिनुहुन्छ त्यो दिनु हुन सक्ने हुनु छ र तपाईँ हाम्रो त्यो सांस्कृतिक धरोहरलाई संरक्षण र सम्वर्धन गर्न भ्याउने जतिले हामी जाउँ, नभए आफ्नो नाता गोतालाई त्यहाँ जम्मा हुनुहोस् भनेर चाहिँ सबैले भनौँ भनेर अनुरोध गरेँ। यसपछि अब अरू धेरै भन्नु मेरो केही छैन। यो नयाँ वर्ष कक्फेक्वा तङनामले विश्वका मानव समुदायहरूलाई यो अवसरमा सुख शान्ति समृद्धिको कामना गर्दै मैले भन्नुपर्ने मनमा लागेको कुरा एउटै चाहिँ राख्छु। बेमानी र अपराधीहरूको इमान्दारिता सहितको सद्बुद्धि पलाओस्। यो नयाँ वर्षबाट आजदेखि सुरु भएको सालले त्यस्तो खालको शक्ति चाहिँ प्रदान गरून्। हामी सबैले मानेको अदृश्य शक्ति देवीले भनेर अनुरोध गरेर म तपाईँ हामी यहाँ सबै भेला भएको साथीहरूले यस्तो हाम्रो सांस्कृतिक चाडहरू यस्तो कुराहरूमा यसरी भेला हौँ, रमाउँ, सानातिना कुराहरू छोडेर हामी गोलबन्द हुँदै आफ्नो जाति र समृद्ध राष्ट्रको कल्पना गरेर अघि बढौँ भन्दै यसरी शुभकामना दिएर बिदा लिएँ। नमस्कार, सेवा।
आफ्नै माहौलमा आफ्नै चाहिँ पुर्खाहरूकोमा आएर जस्तो पनि महसुस पनि भइरहेको छ। पक्कै पनि हामीले संरक्षण गर्नुपर्छ हाम्रा सम्बन्धहरूलाई, हाम्रा भाषाहरूलाई, हाम्रा जातिहरूलाई, किनभने बहुजाति बहुभाषी भनिराख्दाखेरि सम्पूर्ण भाषीहरू हाम्रो राष्ट्रिय भाषा हो, सम्पूर्ण जाति हाम्रो नै हो। र यो सम्बत पनि सबैभन्दा पुरानो सम्बत, सायद सबभन्दा पुरानो नै सम्बत एलम्बर सम्बत, येले सम्बत पनि हामीले संरक्षण गर्नुपर्ने सम्बत मध्येको हो। त्यसकारण यहाँहरूले यो आज एकदमै फोकस गरेर विकेज्यूले पनि भन्नुभएको छ, यसलाई संरक्षण गर्न, यसलाई सम्झाउनु पर्छ भनेर। पक्कै पनि धेरैलाई थाहा पनि नहुन सक्छ। र आजको दिनबाट यहाँहरूको नयाँ वर्ष सुरुवात भएको छ। सम्पूर्ण किराँत, सम्पूर्ण लिम्बू जातिलाई म धेरै धेरै बधाई र शुभकामना भन्न चाहन्छु। यहाँहरूको नयाँ वर्ष सँगसँगै हामी किराँतीहरू, हामी लिम्बूहरू, हामी जनजातिहरू साँच्चै नै प्रकृतिका पूजकहरू हौँ। हामी प्रकृतिलाई मान्छौँ, सँगसँगै सत्यलाई पनि मान्छौँ। यहाँहरूको स्लोगनले पनि भन्छ, मन मिल्यो भने सबै मिल्छ, सबै मिल्यो भने सबै उठ्छ भनेर जुन तपाईँले स्लोगन राख्नुभएको छ, त्यसले पनि सम्पूर्ण भाषाभाषी, सम्पूर्ण जाति र अहिले त सिङ्गो राष्ट्रकै एकताको लागि पनि यो सम्बोधन, यो स्लोगनले चाहिँ काम गर्छ जस्तो पनि लाग्छ। त्यसकारण यहाँहरूले सुरु गर्नुभएको यो एकताको सम्बोधन, एकताको यो जुन सिम्बोल छ, त्यसलाई पनि हामीले अगाडि बढाउन जरुरी छ। हाम्रो भाषाहरू, हाम्रो लिपिहरू, अहिले नेपाली मात्रै राष्ट्रिय भाषा होइन, जतिवटा भाषा छ सबै भाषा नै हाम्रो राष्ट्रिय भाषामा पर्छ। त्यसकारण ललितपुर महानगरपालिकाले राष्ट्रिय भाषाको रूपमा सबै भाषालाई नै अपनत्व गरेको छ। यहाँहरूको भाषा, लिम्बू भाषा र लिपिलाई पनि संरक्षण गर्ने दायित्व र कर्तव्य हामी ललितपुर महानगरपालिका पनि हो। त्यसकारण यहाँहरूको भाषा संरक्षण गर्ने कार्यमा पनि हामी तदारुकताका साथ लाग्नेछौँ भन्ने पनि यहाँहरूको माझमा म राख्न चाहन्छु। सबैभन्दा पुरानो किराँती भनेर भन्छौँ हामीले पढ्दाखेरि पनि, हाम्रो सम्पदाको सुरुवात, हाम्रो संस्कारहरूको सुरुवात, हाम्रो समृद्धिको सुरुवातको काम पनि किराँतीबाट नै भएको छ। त्यसकारण यो हाम्रो राष्ट्रकै लागि पनि एकदम गौरवको विषय हो। लिम्बू किराँतलाई हामीले संरक्षण गर्न अत्यन्त जरुरी छ। अहिले चाहिँ उपनिवेशको कारणले हामी सबैको भाषा, हामी सबैको संस्कृति अहिले चाहिँ कता कता छायामा पर्दै गइरहेको अवस्था पनि छ। तर नयाँ जेनेरेसनलाई हामीले हाम्रो पहिचान, हाम्रो भाषा, यो नै हाम्रो सबैभन्दा सार्थक हो। भाषा बिर्स्यौँ भने जाति हराउँछ, जाति हरायो भने भोलिको दिनमा हामी को हो भनेर खोज्नुपर्ने अवस्था आउने छैन। अहिले प्रदेशहरूले पनि आफ्नो भाषालाई चाहिँ स्थानीय राष्ट्रिय भाषाको रूपमा पनि प्रयोग गरिराख्दाखेरि अहिले ललितपुरभित्र पनि हाम्रो लिम्बू र किराँतहरूको बाहुल्यता अत्यन्तै बढेको छ। त्यसकारण यहाँहरूलाई पनि हामीले सौहार्दतापूर्ण ढङ्गले नै महानगरपालिकाको हाम्रो किताबमा, हाम्रो कार्यक्रममा, हाम्रो बजेटमा पनि यहाँहरूको विषयमा पनि सम्बोधन गर्दै जाने कुरामा पनि म प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र यहाँहरूले चाहिँ यो जिल्लाको तर्फबाट कार्य समितिको बैठक बसेर यो सम्बतको विषयमा, हाम्रो भाषाको संस्कृतिको विषयमा, वेशभूषाको विषयमा र सँगसँगै यो भवन भनेको पनि सायद हाम्रो जातीय समाजहरूको भवन बन्नुभन्दा पनि सबैभन्दा अगाडि बनाइएको भवन हो। धेरै कार्यक्रम हामीले पनि पहिला पहिला गर्ने गर्थ्यौँ। यो भवन तपाईँले एकदम एकताबद्ध ढङ्गले आफ्नै पहलले कुनै पनि राज्यको सहयोग नलिकन जसरी गर्नुभएको छ त्यो पनि एउटा ऐतिहासिक काम हो। त्यसकारण जो जो यो चाहिँ भवन बनाउनको लागि संस्थापनको रूपमा यहाँहरूले पहल गर्नुभयो उहाँहरूप्रति पनि धेरै धेरै आभार पनि व्यक्त गर्न चाहन्छु म। र यसलाई संरक्षण गर्ने काम पनि नेपाल सरकारको पनि हो र ललितपुर महानगरपालिकाको पनि हो। त्यसकारण यसमा पनि संरक्षण गर्न, यताउता मर्मत गर्न केही आवश्यकता पर्यो भने हामी छौँ भनेर पनि म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र धेरै कुराहरूमा हाम्रो भाषा छुट्टै छ, हाम्रो वेशभूषा छुट्टै छ, हाम्रो लिपि छुट्टै छ, तर त्यो छुट्टै हुनु पनि एउटा चाहिँ मौलिकता हो, विविधता हो। विविधतामा एकता हामी विश्वास गर्छौँ। त्यसकारण त्यो विविधता बिचमा एकता भयो भने हामी सबै मिलेर नमुनायुक्त यो पर्यटकीय देशको रूपमा, हामीले सांस्कृतिक देशको रूपमा पनि हामीलाई अगाडि बढाउन सक्छौँ। त्यसकारण हाम्रो सम्पूर्ण वेशभूषा एकदमै आकर्षक, एकदमै राम्रो छ। यसलाई पनि हामीले संरक्षण गर्न जरुरी छ। त्यसकारण ललितपुर महानगरपालिकाले ललितपुर महानगरभित्र जति जाति र वेशभूषाहरू बस्नुहुन्छ सबैको चाहिँ संरक्षणको लागि एउटा डकुमेन्टेसन पनि गर्ने भन्ने पनि सोच पनि हाम्रो रहेको छ। त्यसमा पनि किराँत याक्थुङ चुम्लुङको चाहिँ हामीलाई एकदम साथ र सपोर्ट पनि चाहिन्छ। यहाँहरूको विषयमा जसले अध्ययन गरिराख्नु भएको छ, विज्ञहरू पनि हुनुहुन्छ, यहाँहरूको तर्फबाट पनि ललितपुरमा रहनुहुने विभिन्न जातिको हामीले अध्ययन गर्दै गर्दाखेरि लिम्बूको विषयमा पनि त्यसमा चाहिँ हामी एड्रेस गर्ने काम पनि गर्छौँ। त्यसकारण त्यसमा पनि तपाईँहरूको सहकार्यको अपेक्षा पनि गर्दै यो ठाउँ पनि येले सम्बत बनाए जस्तै यल पनि तपाईँहरूको पनि आफ्नै हो। त्यसकारण हामी चाहिँ पूर्वको हामी कहाँबाट आएको भन्नुभन्दा पनि तपाईँहरू अहिले यहीँ बस्नुहुन्छ, तपाईँहरू ललितपुरकै हुनुहुन्छ, येलकै हुनुहुन्छ र येलम्बर सम्बत र येललाई एकता गरेर जान सक्यौँ भने पक्कै पनि पूर्वसँग राजधानीको पनि एउटा सम्बन्ध पनि सुमधुर हुनेछ भन्ने कुरा पनि यहाँहरूको माझमा राख्दै यहाँहरूको यो नयाँ वर्ष 5086, साँच्चै नै पुरानो 5086 वर्षको उपलक्ष्यमा आज नयाँ वर्ष हो। सबैलाई उत्साह, उमङ्ग, नाचगान गर्ने, खानपिन गर्ने, रमाइलो गर्नेमा नै बिताउनुपर्छ। त्यसकारण हामीले फर्मल कार्यक्रम धेरै लामो गर्नुभन्दा पनि यहाँहरू सबैले आफ्नो नयाँ वर्ष, आफ्नो पहिचान, आफ्नो भाषा, आफ्नो संस्कृतिको संरक्षण गर्ने दिनको रूपमा पनि यसलाई सम्झना गरेर नयाँ पुस्तालाई हाम्रो पहिचानको सबै कुरा चाहिँ पुस्तान्तरण गर्नु पनि जरुरी छ। त्यसमा पनि यहाँहरूको भाषा, यहाँहरूको बाजागाजा सिकाउन, ट्रान्सफर गर्नको लागि पनि ललितपुर महानगरपालिकाले संस्कृति समितिमा त्यही अनुसारको हामीले व्यवस्था गरेका छौँ। यहाँहरूले त्यसमा पनि अर्को वर्षको बजेटमा चाहिँ सम्बोधन गर्ने गरी यहाँहरू वडा अध्यक्षको मार्फत चाहिँ आउनुभयो भने हामीले त्यसमा पनि केही चाहिँ सम्बोधन गर्ने प्रतिबद्धता पनि व्यक्त गर्दै यहाँहरू सबैको उन्नति, प्रगति, समृद्धिको लागि, यहाँहरूको एकताको लागि पनि म हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्दै यो सम्बतलाई साँच्चै हाम्रो सम्बतको रूपमा स्थापित गरेर जानको लागि पनि अर्को वर्ष महानगरले निकाल्ने क्यालेन्डरमा चाहिँ हामीले सम्झेरै तपाईँले एउटा चाहिँ निवेदन पनि दिनुहोला, सम्झेर हाम्रो क्यालेन्डरमा हामीले यो सम्बतलाई पनि सम्बोधन गर्नेछौँ भन्ने कुरा पनि यहाँहरूको माझमा राख्दै फेरि पनि एकचोटि नयाँ वर्षको सबैमा हार्दिक मङ्गलमय शुभकामना छ। धन्यवाद।
ललितपुर महानगरपालिकाका उपप्रमुख मञ्जरी शाक्य बज्राचार्यज्यू, देशमा आसीन हाम्रो पूर्व आइजी साहब, पूर्व माननीयज्यूहरू लगायत विशिष्ट व्यक्तित्व र मञ्चको अग्रभागमा रहनुभएका चुम्लुङका हस्ती अग्रजहरू, आमन्त्रित पाहुना मित्रहरू र उपस्थित सम्पूर्ण लिम्बू समुदायका दाजुभाइ तथा दिदीबहिनीहरू, आज निश्चित रूपमा हाम्रो खुसीको दिन हो। पूर्ववक्ताहरूले तपाईँहरूलाई जानकारी दिइसक्नुभएको छ। आजको दिन हाम्रो विशेष दिन हो, किनभने आज हामी नयाँ वर्ष कुसङ तम्बे 5086 को पहिलो दिनमा छौँ। यो पहिलो दिनको जुन अवसरमा तपाईँहरूको उपस्थितिले ललितपुर चुम्लुङलाई निश्चित रूपमा पनि उत्साह जागरण गरेको छ। अहिले हाम्रो कन्कुरेन्टली बनाएको कामको खापा खाप भित्रपट्टि पनि बाहिरपट्टि पनि माथिपट्टि पनि मान्छेको भिड निकै चाप छ। त्यसले निश्चित रूपमा हामीलाई हौसला बढाएको छ। मान्छेको आउने क्रम जारी छ। विगत सालको हाम्रो अनुभवमा अब मान्छेको आउने क्रम बल्ल बढ्छ र भरे बेलुकासम्ममा यहाँ आँटी नाटी हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ।
अनि त्यही अपेक्षा अनुसार हाम्रो लिम्बू दाजुभाइ दिदीबहिनीहरूको उपस्थिति हुने क्रम जारी नै छ। अब यसो भन्दै गर्दा आज हाम्रो प्रमुख, विशेष गरेर प्रमुख अतिथिज्यूले हामीमा उत्साह जाग्ने खालको मन्तव्य भर्खरै पस्केर जानुभएको छ। ललितपुर चुम्लुङ मात्र नभएर सिङ्गो लिम्बू समुदायलाई एक किसिमको हौसला, एक किसिमको ऊर्जा चाहिँ प्रदान भएको छ। हामी उहाँको आश्वासन, उहाँको सदा सहायतालाई समय अनुकूल उहाँहरूसँग सहकार्य गरेर अगाडि बढ्ने म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा प्रतिबद्धता जाहेर गर्दछु। नगर प्रमुख उपप्रमुखको आश्वासन मात्र नभएर अहिले बस्दै गर्दा हाम्रो 14 नम्बर वार्डको हाम्रो वार्ड अध्यक्षज्यूसँग पनि भलाकुसारी भएको छ। त्यसमा पनि ललितपुर चुम्लुङलाई चाहिने आवश्यक चिजहरू र उहाँहरूको क्षमता अनुसार, वार्डको क्षमता अनुसार उपलब्ध हुने कुरोमा कुनै कन्जुस्याई हुँदैन भन्ने कुरो हाम्रो भलाकुसारीमा चाहिँ प्रतिबद्धता जाहेर भएको छ। यसले पनि म लगायत ललितपुर चुम्लुङ लगायत समग्र चुम्लुङ कर्मीहरू चाहिँ खुसी हुनुपर्छ भन्ने कुरो मैले सोचेको छु। अब यो भनाइको क्रमलाई लामो नगरिकन आज हाम्रो खास गरेर मनोरञ्जन गर्ने दिन हो। मनोरञ्जनको कार्यक्रम सिँगै बाँकी छ। अहिले कार्यक्रमको समापनपछि हाम्रो छुट्टै साङ्गीतिक कार्यक्रमहरू, नाचगानको कार्यक्रमहरू, आफ्नो सांस्कृतिक बाजाहरूको प्रदर्शनहरू इत्यादि हुने क्रम जारी रहनेछ। त्यसको साथसाथै भेलीभित्रबाट जम्मा हुनुभएको दाजुभाइ दिदीबहिनीहरूले अत्याधिक धान नाचको कार्यक्रम पनि गर्नु नै हुनेछ। हामी सबै सहभागी हुनेछौँ भन्ने कुरोमा म विश्वास लिन्छु। यहाँ अहिले मन्तव्य सुन्नुभन्दा पनि कतिखेर हाम्रो सांस्कृतिक कार्यक्रम, कलाहरू प्रदर्शन गरौँ, धान नाच्ने प्रोग्राम मिलाउँ भनेर आतुर भएको मैले महसुस गरेको छु। त्यसले गर्दाखेरि मेरो लामो मन्तव्यलाई लामो नराखिकन यो पुसङ तङ्बे 5086 को के अरे शुभ अवसरमा सम्पूर्ण लिम्बू किराँत जन्य सबै दाजुभाइको उत्तरोत्तर प्रगति र उन्नतिको शुभकामना मन्तव्यसहित आजको यो कार्यक्रम भव्य रूपमा मनाउनुहोस्, रमाउनुहोस् र तपाईँको आफ्नो मनोकाङ्क्षा पुरा गरेर चाहिँ ललितपुर चुम्लुङबाट तोकिएको समयसम्म के अरे मनोरञ्जन गर्नुहोस् भन्ने सन्देश राख्दै पुनः सुन्दर नगरी ललितपुर जिल्लाको उपप्रमुख हाम्रो मञ्जली शाक्यज्यूको जुन यो गरिमामा उपस्थितिको लागि पनि पुनः धन्यवाद दिँदै मेरो मन्तव्य साथै औपचारिक कार्यक्रम यी अन्त भएको जानकारी गर्दछु। धन्यवाद।
र यहीसँगै आजको हाम्रो औपचारिक कार्यक्रम यही समापन भइसकेको छ। कक्फेवा तङनाम एवं पुसङ तङबे 5086। हामीलाई आफ्नो अमूल्य समय दिएर पाल्नुभएका प्रमुख अतिथि, विशेष अतिथि लगायत सम्पूर्ण आदरणीय अतिथिज्यूहरूलाई हार्दिक धन्यवाद।